नमस्ते सबैजना, सन्चै हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। अनि म नि सन्चै छु अरे क्या। अनि यो साल चाहिँ नि जाडो स्टार्ट भएदेखि हाम्रो घरमा चाहिँ यो पुरा तुलसी पानी खाने भूत चढिरहेछ क्या। तर यही कुराले पनि हो कि यसपालि मलाई चिसो लागेकै छैन क्या, न रुगा न खोकी होइन, केही नै लागेको छैन। इभन मेरो बाजे र बज्यूलाई पनि लागेको छैन। हामी तिनजना छौँ नि त अहिले पहाडमा। अनि तपाईँहरूले मेरो अघिको मिनी भ्लगहरू हेर्नुभयो भने चाहिँ म इटहरीमा थिएँ, मेरो भाइको बिहेको लागि गएको थिएँ। अनि त्यसपछि बिहेको भोलिपल्ट चाहिँ घुम्नु गएर पर्सिपल्ट चाहिँ हामी यता पहाड आइहालेको थियौँ क्या। अनि मैले यो कुरा कतिजनालाई भनिसकेँ, इभन मेरो त युट्युबमा लामो भिडियो हेर्नुहुनेहरूलाई त सबैले थाहा पाइसक्नु भयो होला होइन। मैले चाहिँ पहाडबाट इटहरी झर्दाखेरि म यहाँ यहाँ जान्छु, यता जान्छु, यो खान्छु, यहाँ घुम्छु भनेर कति धेरै प्लान बनाएको थिएँ नि त। बट लास्टमा बिहेको भोलि पर्सिपल्टै हिँड्नु पऱ्यो क्या। अनि मलाई कस्तो रिस उठेको थियो क्या, कसम भनेको। अनि हामी किन छिटो आएको भन्दाखेरि चाहिँ नि यो कोदोहरू यसपालि चाहिँ पानी परेर सबै ढलेको थियो नि त, अनि सबै मुसाले खाइसकेको थियो क्या। अनि त्यही भएर हतार हतार यो कोदो उठाउनुको लागि आएको। लास्टमा त घर आउँदाखेरि सरप्राइज भएको क्या। सबै त्यो मितिनी बहिनीहरूलाई चाहिँ दालहरू चाहिँ उखेलिदिनु है भन्नुभएको थियो नि त ठुलो मम्मीले। लास्टमा चाहिँ कोदो चाहिँ काटिदिएछ, दाल चाहिँ उखेलेको रहेन रहेछ क्या। सो त्यो कोदोहरूलाई बिहानै सुकायौँ। अनि त्यसपछि चाहिँ घर नलिपेको कति महिनौ भइसकेको थियो नि त। अनि त्यही भएर म चाहिँ गोबरहरू लिनु गएँ। हाम्रो चाहिँ घरभित्र लिप्दाखेरि चाहिँ गाईको नत्र गोरुको मात्र गोबरहरू चल्छ क्या, भैँसीहरूको चल्दैन नि त। अनि एभ्री टाइम मैले घर लिपेको भिडियोहरूमा चाहिँ तपाईँहरू कतिजनाको क्वेरी चाहिँ नि यो कालो चाहिँ के मिसाउनु भएको भन्ने हुन्छ क्या। इभन मैले अस्ति नै दसैँतिर चाहिँ पुरा कालो माटो मात्रै खन्नु गएर लिएको मिनी भ्लगै बनाएको छु, येट तपाईँहरू कतिजनाले सोधिरहनु भएको हुन्छ। सो त्यो चाहिँ कालो माटो क्या, अब सेतो माटो त्यो कमेरो भयो, रातो माटोहरू भयो, त्यस्तै कालो माटो पनि हुन्छ क्या। अनि प्रायः यो घरहरू लिप्दाखेरि चाहिँ नि यो धर्काहरू चाहिँ नि जति सक्दो हुन्छ स्ट्रेट कोर्नु खोज्ने क्या। त्यही स्ट्रेट कोर्नु खोजी हिँड्दाखेरि नि जहिले ढिलो लिप्छु क्या। अनि 1-2 वर्ष अगाडि त नि हाम्रो सिकुवाहरू भयो अनि हाम्रो किचन भयो, त्यो सबै यसरी माटोकै थियो। अनि म लिप्नु पर्थ्यो नि त, आमामा घन्टौँ लाग्ने क्या। अनि फेरि मोटो मान्छेले यसरी स्क्वाट गरेर लिप्दाखेरि बाफ्रे बिजोक हुन्छ नि, यहाँ लिपेको भिडियो देख्दाखेरि पो एकैछिन हुन्छ होइन। अनि त्यही भएर मैले चाहिँ ठुलो मम्मी र बाजेलाई प्लिज त्यसलाई प्लास्टर गरौँ भनेर अनि त्यो सबै सिमेन्टेड बनाइदिनु भएको छ क्या। अनि यहाँ घरभित्र पनि बनाइदिए हुन्थ्यो भनेको अरे क्या। तर हामी अब राईहरूको चाहिँ धामीहरू ठुलो चिन्ताहरू बसाउनु पर्छ नि त। अनि त्यो चिन्ताहरू बसाउँदाखेरि चाहिँ अब धामीहरूको ढ्याङ्ग्रो कि के भन्छ हौ, त्यो चाहिँ भुइँमा खनेर गाडेर बजाउनु पर्छ क्या। अनि त्यही भएर घरभित्र चाहिँ ढलाइ गर्नु हुँदैन भनिरहनु भएको छ। But let's see, who knows होइन। आजकल त छोटो दिन नि त, एउटा काम मात्र भ्याइने क्या। त्यो घरहरू लिपिसकेर चाहिँ मैले बेलुकाको खानामा चाहिँ हामीले इटहरीबाट कुखुराहरू ल्याएको थियौँ नि त, अनि त्यही कुखुरा काटेँ। बाइ the way, मलाई कुखुरा काट्नु आउँछ। काटेँ, बनाएँ। अनि त्यसपछि चाहिँ अलिकति चाहिँ भुटेर खाने अनि अलिकति सुप्लाको खाने भन्नुभएको थियो नि त बज्यूले, अनि त्यही भएर त्यस्तै बनाएँ अनि खाना खायौँ। आजको मिनी भ्लग त साह्रै लामो भयो, सो यति भन्दै बिदा माग्छु ल। हस् त, बाई।